आज म तपाईहरूसँग एउटा यस्तो गम्भीर विषयमा कुरा गर्न चाहन्छु जसले हाम्रो प्रार्थनाको जवाफ र हाम्रो आत्मिक वृद्धिलाई सीधा असर गर्छ। त्यो हो दोष नलगाउने आज्ञा। धेरै पटक हामी प्रभुको पछि त लाग्छौँ, उहाँलाई प्रभु प्रभु त भन्छौँ, तर उहाँका साना तर शक्तिशाली आज्ञाहरूलाई बिर्सिन्छौँ। आजको युगमा मानिसहरू अरूको न्याय गर्न र अरूमाथि दोष लगाउन यति हतार गर्छन् कि उनीहरूले आफ्नै हृदयको अवस्थालाई बिर्सिसकेका हुन्छन्। तर यदि तपाईँ यो जीवनमा फलवन्त, सफल र प्रतिष्ठित हुन चाहनुहुन्छ भने तपाईँले यो कुरालाई आफ्नो जीवनमा लागू गर्नै पर्छ। मत्ती 7 अध्यायको 1 र 2 पदले भन्छ, अरूलाई दोषी नठहराओ र तिमीहरू पनि दोषी ठहराइने छैनौ, किनभने जसरी तिमीहरू अरूहरूलाई दोषी ठहराउँछौ त्यसरी नै तिमीहरू पनि दोषी ठहराइनेछौ। जुन नापले तिमीहरू नाप्दछौ त्यसै गरी तिमीहरूका निम्ति पनि नापिनेछ।
बाइबलले हामीलाई सिकाउँछ कि न्याय गर्ने अन्तिम अधिकार केवल परमेश्वरको हो। तर आजको मितिमा हामी विश्वासीहरू पनि जानेर वा नजानेर अरूमाथि झुटा आरोप लगाउँछौँ, बिना सोच विचार कसैलाई दोषी ठहराउँछौँ। एउटा हुन्छ वास्तविक गल्ती र अर्को हुन्छ कसैको बारेमा केवल सुनेको भरमा उसलाई अपराधीको दर्जा दिनु। परमेश्वरले भन्नुहुन्छ, दोष नलगाऊ। किन? तपाईँ र मेरा हजारौं दोषहरू हुँदाहुँदै पनि प्रभु येशूले क्रुसमा आफ्नो रगत बगाएर हामीलाई निर्दोष ठहराउनुभयो। जब उहाँले हाम्रा ठूला ठूला अपराधहरूलाई क्षमा गर्नुभयो भने हामी को हौँ र अरूको सानो गल्तीमा दोष लगाउने? यदि हामीले हाम्रा अपराधीहरूलाई क्षमा गर्छौँ भने मात्र पिताले हामीलाई क्षमा गर्नुहुनेछ। दोष लगाउने हृदयमा कहिल्यै पनि ईश्वरीय शान्ति बास गर्न सक्दैन। प्रभु येशूले एउटा धेरै रोचक उदाहरण दिनुभएको छ। मत्ती 7 अध्यायको 3-5 पदमा उहाँले भन्नुहुन्छ, हे कपटी, पहिले आफ्नै आँखाको मुडा निकाल, तब मात्र तिमीले आफ्नो भाइको आँखाको कसिङ्गरलाई स्पष्ट देख्न र निकाल्न सक्नेछौ। कस्तो विडम्बना छ! हामी आफ्नै जीवनमा पहाड जत्रा गल्तीहरू बोकेर हिँड्छौँ, तर अरूको जीवनमा सानो धुलोको कण देख्दा पनि ठूलो हल्ला गर्छौँ। हामी प्रार्थना गर्दैनौँ, तर अरूले प्रार्थना गर्ने तरिकामा दोष खोज्छौँ। हामी वचनको पालना गर्दैनौँ, तर अरूले वचन उल्लङ्घन गरेकोमा टिप्पणी गर्छौँ।
प्रभुले चाहनुहुन्छ कि पहिले हामी स्वनिरीक्षण गरौँ, पहिले आफ्ना कमी कमजोरीहरूमा काम गरौँ। जब हामी आफै प्रभुको प्रकाशमा हिँड्छौँ तब हाम्रो आँखा सफा हुन्छ र हामी अरूलाई न्यायको दृष्टिले होइन तर प्रेम र दयाको दृष्टिले हेर्न सक्छौँ। बाइबलमा एउटा शक्तिशाली घटना छ जहाँ शास्त्री र फरिसीहरूले एउटी स्त्रीलाई व्यभिचारमा समातेर येशू कहाँ ल्याए। उनीहरूले ढुङ्गा हानेर मार्न चाहन्थे। उनीहरूले येशूलाई सोधे, यसका बारेमा तपाईंको आज्ञा के छ? येशूले केवल एउटा कुरा भन्नुभयो, तिमीहरूमध्ये जसले पाप गरेको छैन त्यसैले पहिले ढुङ्गा हानोस्। यो सुन्ने बित्तिकै सबैले आफ्नो हातको ढुङ्गा छोडेर त्यहाँबाट हिँडे, किनकि उनीहरूले बुझे कि उनीहरू आफै पनि परमेश्वरको अगाडि दोषी छन्। आज संसारमा दोष लगाउनेहरू धेरै छन्, तर ढुङ्गा हान्ने अधिकार कसैसँग छैन। यदि हामी आफै सफा छैनौँ भने हामीलाई अरूमाथि औँला उठाउने कुनै अधिकार छैन।
धन्यवाद, धन्यवाद, धन्यवाद प्रिय प्रभु येशू, हाम्रा महान उद्धारकर्ता, जीवित र सामर्थी प्रभु। हामी यो सुन्दर पलको लागि तपाईलाई धन्यवाद दिन्छौँ। यो सुन्दर बिहानीको लागि तपाईलाई धन्यवाद जुन तपाईले हाम्रो जीवनमा थपिदिनुभयो। हे प्रभु, हामी आनन्दित र हर्षित छौँ किनकि यो दिन तपाईले हाम्रो लागि बनाउनु भएको हो। रातभरिको निद्रामा तपाईले हामीलाई आफ्ना पखेटाहरूको ओतमा सुरक्षित राख्नुभयो। धेरै मानिसहरू हिजो राति बिरामी परे, धेरै मानिसहरू घबराहट र चिन्तामा रहे, तर तपाईले हामीलाई एउटा नयाँ सास र नयाँ शक्ति दिएर उठाउनुभयो। यो तपाईंको अपार अनुग्रह हो पिता। हामी प्रार्थना गर्दछौँ, आज जति पनि बालबालिका, वृद्धवृद्धा र जवानहरू यो प्रार्थनामा सहभागी छन्, उनीहरूलाई तपाईंको स्वर्गीय आशिषले भरिदिनुहोस्। आजको यो दिन उनीहरूको जीवनमा एउटा विशेष दिन बनोस्, किनकि उनीहरूले आफ्नो दिनको सुरुवात तपाईंको उपस्थिति र तपाईंको वचनबाट गरिरहेका छन्।
हे बुबा, म प्रार्थना गर्दछु कि आजको पुरै दिनभरि तपाई आफ्ना छोराछोरीहरूसँग बोल्नुहोस्। उनीहरूलाई तपाईंको योजना र इच्छा बुझ्न सहायता गर्नुहोस्। आफ्ना गुप्त रहस्यहरू उनीहरूमाथि प्रकट गर्नुहोस्। आजको दिन उनीहरूका लागि आशिषको रहोस्। प्रभु, तपाईले उनीहरूलाई हरेक गलत कुरा, हरेक नकारात्मकता र दुष्टका युक्तिहरूबाट सुरक्षित राख्नुहोस्। बाटोमा हिँड्दा, काम गर्दा वा घरमा बस्दा हरेक प्रकारको दुर्घटना, नोक्सानी, झगडा, स्क्याम, धोका र जालझेलबाट तपाईले उनीहरूको रक्षा गर्नुहोस्। हामी आजको दिनको लागि तपाईको सुरक्षा माग्दछौँ। उनीहरूलाई ज्ञान र बुद्धि दिनुहोस् ताकि उनीहरूले जे काम गर्छन् त्यसमा सफलता मिलोस् र तपाईको नामको महिमा होस्। हे प्रभु येशू, हामी आज तपाईको जीवित वचनको आदर गर्दै तपाईको सामु आएका छौँ। तपाईको वचनमा शक्ति छ जसले मानिसको हृदय बदल्न सक्छ र जीवनलाई नयाँ दिशा दिन सक्छ। प्रभु, तपाईले हाम्रो जीवनको प्रत्येक अभाव र कमजोरी देख्नुहुन्छ। आज हामी विशेष गरी अर्कालाई दोष दिने बानी विरुद्ध प्रार्थना गर्दछौँ।
यदि हाम्रो हृदयमा कसैप्रति तिक्तता छ, कसैलाई बिना कारण दोषी ठहराउने बानी छ वा अरूको खुट्टा तान्ने स्वभाव छ भने येशूको सामर्थी नाममा त्यो दोष लगाउने दुष्ट स्वभाव आजै उनीहरूको जीवनबाट निस्किएर जाओस्। प्रभु, तपाईंको चरित्रमा दोष लगाउने कुरा छैन। तपाईं त क्षमा गर्ने र प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। हामी तपाईंको सन्तान हौँ। हामी तपाईंको स्वरूप र समानतामा बनाइएका छौँ। त्यसैले प्रभु, तपाईंको त्यो क्षमाशील स्वभाव र गुणहरू हाम्रा प्रत्येक भाइ बहिनीको हृदयमा राखिदिनुहोस्। हामी अरूको न्याय गर्ने न्यायाधीश होइन, तर अरूलाई प्रेम गर्ने र सम्हाल्ने हात बन्न सकौँ। परमेश्वर बुबा, म आज ती सबै परिवारका लागि प्रार्थना गर्दछु जो अहिले अशान्तिमा छन्, जहाँ हरेक दिन लडाई झगडा र तनाव छ। येशूको नाममा म आज ती परिवारहरूमा शान्तिको घोषणा गर्दछु। प्रभु, यदि कसैको घरमा श्रीमान श्रीमतीको सम्बन्ध बिग्रिएको छ, यदि उनीहरू एक अर्कालाई दोष लगाएर छुट्टिने अवस्थामा पुगेका छन् भने तपाईंको पवित्र आत्माले उनीहरूको हृदयलाई छुनुहोस्। उनीहरूमा समझदारी र प्रेम फिर्ता ल्याउनुहोस्।
जुन घरमा छोराछोरीहरूले आमाबाबुको आदर गर्दैनन् वा आमाबाबुले छोराछोरीलाई बुझ्दैनन्, त्यहाँ तपाईंको प्रेम बगोस्। कार्यस्थलमा वा समाजमा जसलाई झुटो आरोप लगाएर फसाइएको छ, प्रभु तपाईं उनीहरूको पक्षमा न्याय गर्नुहोस्। हरेक पारिवारिक समस्या येशूको नाममा हट्दै जाओस् र त्यहाँ तपाईंको राज्य स्थापना होस्। हे जीवित परमेश्वर, म आज ती सबै जवान भाइबहिनीहरूलाई तपाईंको हातमा सुम्पन्छु जो आज गलत बाटोमा छन्, जो नशालु पदार्थ, एडिक्सन र गलत सङ्गतको दलदलमा फँसेका छन्। येशूको नाममा म आज ती सबै नशालु पदार्थको बन्धनलाई तोड्दछु। उनीहरूको जीवन बर्बाद हुनबाट बचाउनुहोस् प्रभु। उनीहरूको मनलाई संसारको अन्धकारबाट खिचेर तपाईंको अद्भुत ज्योतितिर ल्याउनुहोस्। जब उनीहरू तपाईंको नजिक आउँछन्, उनीहरूको जीवन समृद्ध हुनेछ, बर्बाद हुने छैन। जसको जीवन आज अन्धकारमय र भविष्यहीन देखिएको छ, उनीहरूका लागि तपाईं नयाँ बाटो र नयाँ आशा बनिदिनुहोस्। उनीहरूलाई एउटा नयाँ उद्देश्य दिनुहोस् ताकि उनीहरूले आफ्नो जीवनद्वारा तपाईंको महिमा गर्न सकुन्। प्रभु, म ती व्यक्तिहरूका लागि प्रार्थना गर्दछु जो आज ऋणको भारीले थिचिएका छन्, जसले गर्दा उनीहरूलाई समाजमा अपमानित हुनु परिरहेको छ, धेरैका नराम्रा शब्दहरू सुन्नु परिरहेको छ। उनीहरू डिप्रेसन र चिन्तामा छन्। हे प्रभु, तपाईंसँग आफ्ना मानिसहरूका लागि उपाय र प्रबन्ध छ। तपाईंको स्वर्गीय भण्डारबाट उनीहरूको खाँचो पूरा गरिदिनुहोस्। उनीहरूलाई ऋणमुक्त बनाउनुहोस्। उनीहरूको घरमा अभाव होइन, तर प्रशस्त होस्। तपाईंको वचनले भन्छ कि तपाईंले दिनुभएको धनले कहिल्यै दुःख निम्त्याउँदैन। त्यसैले प्रभु, उनीहरूले जे पनि काम गर्छन् वा व्यापार गर्छन्, त्यसमा तपाईंको आशिष होस्। उनीहरू मागेर हिँड्ने होइन, तर अरूलाई दिने योग्यका बनुन्। हे प्रभु येशू, तपाईं हाम्रो महान वैद्य हुनुहुन्छ। तपाईंको कोराको चोटद्वारा हामीले चङ्गाई पाइसकेका छौँ। आज म येशूको सामर्थी नाममा हरेक रोग, हरेक दुखाइ र हरेक पीडालाई हप्काउँछु।
येशूको नाममा म आज हरेक भित्री र बाहिरी रोगहरूलाई आदेश दिन्छु। मुटु, मृगौला, कलेजो, फोक्सो र प्यानक्रियाजमा भएका समस्याहरू अहिले निको भएर जाउन्। यदि कसैलाई क्यान्सर रोग छ, यदि कसैलाई पक्षघात भएको छ वा कसैको शरीरमा लामो समयदेखि निको नभएको घाउ छ भने येशूको नाममा त्यो घाउ अहिले सुकेर जाओस् र नयाँ मासु पलाओस्। प्रभु, जसलाई आँखाको ज्योतिमा समस्या छ,
जसको कानमा समस्या छ, जसको हात खुट्टा काम्ने वा सुन्निने समस्या छ, येशूको नाममा ती सबै दुर्बलताहरू हटेर जाउन्। साना नानीदेखि वृद्धसम्म जसको शरीरमा रोगले अधिकार जमाएको छ, म घोषणा गर्दछु, बिमारी, तेरो कुनै अधिकार यिनीहरूको शरीरमा छैन, येशूको नाममा निस्केर जा। किनकि उहाँले हाम्रा सबै अधर्महरू क्षमा गर्नुहुन्छ र हाम्रा सबै रोगहरू निको पार्नुहुन्छ। प्रभु, तपाईंको स्पर्शले प्रत्येक शरीरलाई नयाँ बल र स्वास्थ्य प्रदान गरोस्। धन्यवाद बुबा, तपाईंले चङ्गाई दिनुभएकोमा। हे प्रभु, म ती सबै विद्यार्थीहरूलाई तपाईंको हातमा सुम्पन्छु जो आउने समयमा बोर्ड परीक्षा, फाइनल परीक्षा वा कुनै पनि प्रतिस्पर्धात्मक परीक्षाहरू दिने तयारीमा छन्।
प्रभु, उनीहरूको हृदय र मस्तिष्कलाई एकाग्र बनाउनुहोस् ताकि विचलित नभई लक्ष्यमा केन्द्रित हुन सकुन्। उनीहरूलाई त्यस्तो स्वर्गीय प्रज्ञा र समझ दिनुहोस् जसले कठिन विषयलाई पनि सरल बनाओस्। परीक्षाको घडीमा उनीहरूलाई बिर्सने डरबाट मुक्त राख्नुहोस्। उनी आफ्नो क्षेत्रमा ज्योति बनेर चम्किन सकुन् र समाजको नेतृत्व गर्ने शिर बन्न सकुन्। जो जागिर वा असल रोजगारको लागि मेहनत गरिरहेका छन्, प्रभु उनीहरूको परिश्रमको प्रतिफल दिनुहोस्। उनीहरूका लागि नयाँ ढोकाहरू खोलिदिनुहोस्। उनीहरूको आत्मिक जीवनमा पनि वृद्धि होस् र उनीहरू तपाईंको राज्यका लागि असल साक्षी बन्न सकुन्। पवित्र आत्मा, तपाईं आफै उनीहरूको मार्गदर्शक बनिदिनुहोस्। प्रभु, आज जस जसको जन्मदिन छ, उनीहरूलाई तपाईंको विशेष आशिषले भरिदिनुहोस्। उनीहरूलाई लामो आयु र स्वास्थ्य दिनुहोस्। उनीहरूको जीवनमा तपाईंले सुरु गर्नुभएको असल कार्यलाई तपाईंको पुनरागमनसम्म पूरा गर्नुहोस्।
म प्रार्थना गर्दछु ती भाइबहिनीहरूको लागि जसको विवाहको कुरा चलिरहेको छ तर केही न केही बाधा आइरहेको छ। प्रभु, तपाईं आफै सबै प्रबन्ध मिलाउनुहोस्। तपाईंले आफ्ना मानिसहरूलाई कहिल्यै लज्जित हुन दिनुहुन्न। जसले यो सेवकाईमा आफ्नो क्षमता अनुसार बिउ छरेका छन्, उनीहरूको त्यो बिउलाई 100 गुणा बढी गरी फर्काउनुहोस्। उनीहरूको भण्डार कहिल्यै रित्तो नहोस्। हे प्रभु येशू, हामीले जे जति बिन्ती र प्रार्थना गर्यौं तपाईंले सुन्नुभएको छ भनेर हामी विश्वास गर्छौं। हामी यो वचनलाई आफ्नो हृदयमा राख्छौं र प्रतिज्ञा गर्छौं कि हामी कसैलाई दोष लगाउने छैनौं, बरु सबैलाई प्रेम र क्षमा गर्नेछौं। आजको पुरै दिन र आउने समय तपाईंको हातमा सुम्पन्छौं। हामीलाई तपाईंको सामीप्यतामा अझ बढाउनुहोस्। यो प्रार्थना हाम्रो मुक्तिदाता र प्रभु येशू ख्रीष्टको जीवित र पवित्र नाममा माग्दछौँ। आमीन। दाजुभाइ तथा प्रिय मित्रहरू, यो प्रार्थना र वचनले तपाईंको हृदयमा काम गरेको छ भने कमेन्टमा आमीन लेख्नुहोस् र आफ्नो कुनै विशेष प्रार्थना बिन्ती छ भने हामीलाई साझा गर्नुहोस्। यो सन्देश अरूलाई पनि पठाउनुहोस् ताकि उनीहरू पनि दोष लगाउने स्वभावबाट मुक्त भई आशिष पाउन सकुन्।